हरे कृष्ण, जय श्री राधे। साउन महिना अति नै रमणीय महिना लाग्छ। यो महिनामा प्रकृति पनि रमाइरहेकी छिन्, मुस्कुराइरहेकी छिन्। रिमझिम रिमझिम वर्षा, जहाँ तहीँ हरियाली। त्यसैले होला महिला दिदी बहिनीहरू पनि प्रकृतिसँग मिल्नको लागि आफूलाई हरियो ड्रेसमा, चुरामा, श्रृङ्गारमा सजिनुहुन्छ, प्रकृतिसँग मिल्नको लागि, रमाउनको लागि। विशेष गरेर यो महिनामा राधाकृष्ण भगवान झुलामा झुल्नुहुन्छ। त्यसै परम्परालाई अहिले पनि मलाई मनाइन्छ। राधाकृष्ण भगवानलाई झुलामा झुलाइन्छ। यदि हामीले भगवानलाई झुलामा झुलाएर आनन्दित गराउन सक्यौँ भने हामी स्वतः आनन्दित हुन्छौँ। र अर्को कुरा विशेष, यो साउन महिना शिवजीको प्रिय महिना त हुँदै हो। भोलेनाथको कृपा आशीर्वाद प्राप्त गर्नको लागि यो महिना अति नै उत्तम महिना हो। सबै भक्त महानुभावहरू यो महिनामा विशेष व्रत बस्नुहुन्छ। हरेक चिज खानेले पनि यो महिनामा नखाइकन शुद्ध आफूलाई शुद्ध शाकाहारी रूपमा राख्नुहुन्छ। खुसी लाग्छ। यो मात्र होइन कि साउन महिनामा मात्र होइन कि हामी सधैँभरि शुद्ध भोजन गरौँ, शाकाहारी बनौँ। किनभने भगवानलाई यो मन पनि एउटा मन्दिर हो। यो मन्दिरलाई सधैँ हामीले शुद्ध राख्न सक्यौँ भने भगवान अवश्य खुसी हुनुहुन्छ। जय श्री राधेश्याम, जय शम्भो।